गुड मर्निङ साथीहरू, आजको बिहानीको लागि भगवान्लाई धन्यवाद। आयुर्वेद ईन्जोय गर्ने क्रम जारी छ। आजबाट मैले एउटा युट्युब भिडियोहरूको नयाँ श्रृङ्खला सुरु गर्ने सोच बनाएको छु, हर्वो ट्रेक। हर्वो ट्रेक भनेको चाहिँ बिहान म मर्निङ वाकमा जाँदाखेरि भेटिने हर्ब्सहरू, जडीबुटीहरू, कतै भेटिएका जडीबुटीहरू छ भने त्यसको परिचय गराउने, त्यसको युजको बारेमा, प्रयोगको बारेमा पनि जानकारी गराउनेछु। अनि साथीहरू, तपाईँहरू को सूर्योदयभन्दा अगाडि बिहानै उठ्नुहुन्छ? यदि तपाईँहरू सूर्योदय हुनुभन्दा अगाडि, घाम उदाउनुभन्दा अगाडि नै उठ्नुहुन्छ भने दिनचर्याको पहिलो स्टेप हजुरहरूले पार गरिसक्नु भएको छ। म अब एकछिन हिँड्छु, अलिकति उज्यालो भएपछि तपाईँहरूसँग फेरि आउनेछु। यहाँ चाहिँ अलिकति बत्ती रहेछ, सो अलिकति उज्यालो देखियो, उता चाहिँ अँध्यारै छ। आँखामा सपना केसरी रजाउँदैन हेर त्यसरी फुलैको बाटो। आज हाम्रो हर्बो ट्रेकको पहिलो प्लान छ दुबो। यसलाई संस्कृतमा दुर्वा पनि भनिन्छ। दुबो भनेको चाहिँ हाम्रो जताततै पाइने एउटा जडीबुटी हो। प्रयोग अथवा दुर्वा स्वरसको प्रयोग चाहिँ नाकमा राख्नको लागि, नासामा राख्नको लागि प्रयोग गरिन्छ। नाकमा राख्दाखेरि चाहिँ दुबोबाट चाहिँ तपाईँको त्यो रगतहरू आउने, नाकबाट रगतहरू आउने समस्याहरू छ भने त्यो अवस्थामा दुर्वा स्वरसको प्रयोग गरिन्छ। यो फ्लावर देखेको प्लान्ट चाहिँ एउटा बनमाराको स्पेसिस, ल्यान्टाना क्यामेरा भन्ने स्पेसिस हो। बनमारा भनेको चाहिँ जसले वनलाई मार्छ, जसले चाहिँ वनलाई नोक्सान गर्छ, त्यसलाई हामी बनमारा भन्छौँ। बनमाराको एउटा स्पेसिसमध्ये ल्यान्टाना क्यामेरा पनि हो। चारवटा स्पेसिस छ बनमाराहरूको नेपालमा पाइने, त्योमध्ये एउटा स्पेसिस चाहिँ ल्यान्टाना क्यामेरा हो। यो तपाईँ हामी सबैले चिनिरहेको तितेपाती, यसलाई आर्टेमिसिया भल्गारिस भन्छ। जनरली स्किनसँग सम्बन्धित समस्याहरू, छालाका रोगहरूको लागि पनि तितेपातीको प्रयोग गरिन्छ। तितेपातीलाई पकाएर पानीले नुहाउने पनि गरिन्छ। यसलाई चाहिँ पहाडी निम्बो भनिन्छ। यो हर्वो ट्रेकको यात्राको मुख्य उद्देश्य भनेको नै हामीले चाहिँ हाम्रो वरिपरि रहेको जडीबुटीहरूलाई चिन्नुपर्छ, जडीबुटीहरूको सही उपयोगहरू थाहा हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले हर्वो ट्रेक सुरु गरेको हुँ। आजको हर्वो ट्रेकको अर्को एउटा हर्ब्स छ घोलटाप्रे। घोलटाप्रेलाई हामी आयुर्वेदमा मण्डुकपर्णी पनि भन्छौँ। विशेष गरी स्ट्रेससँग सम्बन्धित समस्याहरू, चिन्ताहरू लाग्ने, निन्द्राहरू नलाग्ने अथवा मनमा कुराहरू खेल्ने जस्ता समस्याहरूको लागि चाहिँ घोलटाप्रे एकदमै अचुक औषधि मानिन्छ। यसलाई चाहिँ मेध्य अथवा ब्रेन टोनिकको रूपमा पनि हामी बुझ्न सक्छौँ। घोलटाप्रे चाहिँ हामी यसको सबै पञ्चाङ्ग सबैलाई थिचेर, सबैलाई रस निकालेर हामी यसको रस सेवन गर्न सक्छौँ अथवा यसलाई बेलुकामा भिजाएर बिहानको समयमा यसको पानी पिउँदाखेरि पनि एकदमै राम्रो हुन्छ। घोलटाप्रेको सेवनबाट ब्लड प्रेसर बढेको अवस्थामा ब्लड प्रेसरहरूलाई कन्ट्रोल गर्नको लागि पनि एकदमै राम्रो औषधि हो घोलटाप्रे। तपाईँ एकछिन रनिङ हानेको साथीहरू, स्याँस्याँ भइरहेछ। म यहाँ मेरो डेस्टिनेसनसम्म आइपुगेको छु। धेरै रमाइलो ठाउँ छ। हर्वो ट्रेकको पहिलो एपिसोड हजुरहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी केही प्रतिक्रियाहरू छन्, केही सल्लाह सुझावहरू छन् भने तपाईँ मलाई कमेन्ट मार्फत अथवा मेरो फेसबुक पेजमा आएर कमेन्ट अथवा मेसेज गरेर सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।